नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी महर्जन राई हो। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई पेपरबाट कसरी चरा बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। ल सुरु गरौँ है त। पेपरबाट चरा बनाउनको लागि हामीलाई सबैभन्दा पहिला चाहिन्छ स्क्वायर पेपर। यसमा चाहिँ आज चाहिँ मैले एउटा ओरिगामी पेपर लिएकी छु जुन चाहिँ 18 बाई 18 सेन्टिमिटरको रहेको छ। यदि हजुरहरूसँग ओरिगामी पेपर छैन भने हजुरहरूले एउटा नर्मल A4 paper पनि लिन सक्नुहुन्छ, जसलाई चाहिँ हजुरहरूले स्क्वायर पेपरमा काट्न सक्नुहुन्छ। र सबैभन्दा पहिला हजुरहरूलाई स्क्वायर पेपरमा कसरी काट्ने भन्ने बारे म सिकाउन गइरहेको छु। A4 पेपरलाई यसरी फोल्ड गर्नुहोस् पहिला। अब एउटा स्केललाई यो लाइनमा राखेर हजुरहरूले काट्नुहोस्। यति भएपछि हाम्रो स्क्वायर पेपर तयार भयो। अब म चाहिँ चरा बनाउन गइरहेकी छु। सबैभन्दा पहिला यो स्क्वायर पेपरलाई हामीले डायगोनली फोल्ड गर्नुपर्छ। यो पोइन्ट र यो पोइन्टलाई यसरी फोल्ड गर्नुहोस् र यसमा मजाले क्रिज बसाउनुपर्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले क्रिजको रहेको छ, त्यसैले क्रिज चाहिँ मजाले देख्ने गरेर चाहिँ हामीले बनाउनुपर्छ। अब यसलाई चाहिँ फेरि पनि अघि जस्तै गरेर डायगोनली फोल्ड गर्ने र क्रिज राम्रो देखियोस् भनेर हामीले यसरी प्रेस गरेर गर्न सक्छौँ। अब हाम्रो भयो, यो दुईटा क्रिज राम्रो देखिएको छ। अब यसलाई अर्को साइडमा फोल्ड गरेर रेक्ट्याङ्गल सेपमा फोल्ड गर्नुपर्छ। हाफ हुने गरेर फोल्ड गर्नुहोस् र यसलाई पनि मजाले थिचेर बनाउनुहोस्। अब सेम यस्तै गरेर फेरि खोल्नुहोस् अनि फेरि अर्को साइडमा फेरि पनि फोल्ड गर्नुहोस् र यसलाई पनि राम्रो क्रिज बस्ने गरेर यसरी दबाउनुहोस्। अब हाम्रो क्रिज देखिएको छ यहाँ। यो पहिलाकै साइडमा हामीले अब यो लाइन र यो लाइन चाहिँ प्यारलल हुने गरेर यसरी फोल्ड गर्नुपर्छ। र यसलाई पनि मजाले दबाउनुपर्छ। फेरि यो जस्तै यो साइडमा पनि यो लाइन र यो लाइनलाई चाहिँ देखिने गरेर प्यारलल हुने गरेर हामीले यसरी दबाउनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो क्रिज राम्रो देखिन्छ। हेर्नुहोस्, अब यस्तै गरेर यसलाई खोल्नुहोस्। अब अर्को साइडमा फेरि फोल्ड गर्नुहोस् अनि अघि गरे जस्तै यो साइडमा पनि हजुरहरूले यसरी फोल्ड गर्नुहोस् र यसलाई पनि मजाले दबाउनुहोस्। अब यो जस्तै यसमा पनि यो लाइन र यो लाइन प्यारलल हुने गरेर यसरी फेरि फोल्ड गर्नुहोस् र मजाले दबाउनुहोस् यसमा पनि। अब यसलाई ओपन गर्नुहोस्, खोल्नुहोस्। यसमा मजाले सबै क्रिजहरू देखिएको छ। अब ओपन गर्दा चाहिँ हाम्रो यस्तो देखिएको छ। अब यसलाई चाहिँ अर्कोतिर पल्टाउनुहोस् अनि यसमा यो लाइनलाई यसरी दबाउनुहोस्। त्यसपछि यो लाइन देखिएको छ, अब त्यसलाई चाहिँ यसरी फोल्ड गर्नुहोस् अनि त्यसपछि यो लाइन देखिएको छ त्यसलाई पनि एकै साइडमा फोल्ड गर्नुहोस्। अब हाम्रो यस्तो हुन्छ यो चाहिँ। अब त्यस पछाडि चाहिँ हामीले यस्तै गरेर यो सबै ठाउँमा चाहिँ हामीले यसरी नै फोल्ड गर्नुपर्छ। यसमा पनि यो पोइन्ट यसरी समात्ने अनि यो लाइनमा यसरी फोल्ड गर्नुहोस्, यो लाइनमा यसरी फोल्ड गर्नुहोस्। यसमा पनि त्यस्तै सेम, पहिला यहाँ दबाउनुहोस्, त्यसपछि यता फोल्ड गर्नुहोस् अनि यता।
यो चाहिँ सजिलै हुन्छ किनभने हाम्रो क्रिज राम्रो दबिएको छ, त्यही भएर हामीले गर्दा सजिलै हुन्छ। अब यो चाहिँ सानो स्टार सेपको देखिएको छ। अब यस पछाडि चाहिँ हामीले यसलाई यसरी फोल्ड गर्नुहोस्, यो भागले अलिकति दबाउनुहोस् र यसरी फोल्ड गर्नुहोस् यता साइडमा। यसको अब अर्को साइडमा पनि यसरी यो भागमा अलिकति दबाउनुहोस् र यसरी यसलाई यस्तो सेपमा बनाउनुहोस्। अब यसलाई चाहिँ यो भागलाई चाहिँ यहाँ यसरी यो पोइन्ट र यो पोइन्टसँग सिधा हुने गरेर फोल्ड गर्नुहोस् अथवा यसलाई यसरी खोल्नुहोस्, ओपन गर्नुहोस्। त्यसपछि यस्तै अर्को साइडमा पनि त्यसरी नै यसलाई ओपन गर्नुहोस्। अब यस पछाडि यो चुच्चो भागलाई चाहिँ यहाँसम्म यसरी फोल्ड गर्नुपर्छ र यसलाई मजाले दबाउनुहोस्। अब यो जस्तै यो साइडमा पनि यो चुच्चो भागलाई यसको यहाँ लाइनसम्म फोल्ड गरेर मजाले दबाउनुहोस् र यस्तै गरी अर्को साइडमा पनि यो भागलाई, यो चुच्चोलाई यहाँसम्म लगेर यसरी फोल्ड गर्नुहोस्। यस्तै यो साइडमा पनि यसरी फोल्ड गर्नुहोस्। र अब यस पछाडि हाम्रो यो भाग र यो भाग उठाएर यसरी जोड्नुहोस्, अर्को साइड पल्टाउनुहोस् र त्यहाँ पनि यो भाग र यो भागलाई यसरी जोडेर यसरी मिलाउनुहोस्। अब यो पार्टलाई उठाएर यसरी फोल्ड गर्नुहोस् र अर्कोपट्टि पल्टाएर यसलाई पनि यसरी फोल्ड गर्नुहोस्। र अघि जस्तै यो भागलाई उठाउनुहोस्, यो भागलाई उठाउनुहोस् अनि यसलाई यसरी मिलाउनुहोस्। फेरि अर्को साइडमा यो भाग र यो भागलाई उठाएर यसरी मिलाउनुहोस्। अब हाम्रो चरा तयार हुनु आँट्यो। अब यसलाई चाहिँ यसरी फोल्ड गर्नुहोस्। यो चाहिँ यहीँसम्म मात्रै फोल्ड हुन्छ किनभने यहाँ यसरी रोकिएको छ, त्यसैले यो यतिसम्म मात्रै फोल्ड हुन्छ र जतिसम्म फोल्ड हुन्छ त्यतिसम्मै फोल्ड गर्नुहोस्। र अर्को साइडमा पनि यसरी फोल्ड गर्नुहोस्। अब चरा रेडी हुन आँट्यो। अब यसलाई चाहिँ थोरै यसरी फोल्ड गरेर यसको क्रिज बसाउनुहोस् र यसो निकालेर यो यसरी ओपन गर्नुहोस् अनि यो भित्र अलिकति पुस गरेर यसलाई यसो गर्नुहोस्। हाम्रो चरा तयार भयो। यसलाई हामीले यहाँबाट अलिकति फुकेर ठुलो बनाउन पनि सक्छौँ। हेर्नुहोस् त, हाम्रो चरा रेडी भयो। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।